हेलो हेलो साथीहरू नमस्ते। ब्याङ्किङ क्षेत्रको तयारी गरिराख्नु भएको, अब आउने भ्याकेन्सीहरू कुरेर बसिराख्नु भएको, राष्ट्रिय बाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक लगायतको भ्याकेन्सीहरू अब जुन खुल्दैछ त्यसको लागि तयारी गरिराख्नु भएको साथीहरूको लागि आज मैले एकदमै खुसीको खबर लिएर आएको छु। भर्खरै नेपाल राष्ट्र बैंकको नतिजा प्रकाशित भएको थियो। त्यसमा नेपाल राष्ट्र बैंकमा सहायक द्वितीयमा नाम निकाल्न सफल, साथसाथै राष्ट्रिय बाणिज्य बैंकमा तह 5 कोशी प्रदेशमा पनि नाम निकाल्न सफल, अनि साथसाथै राष्ट्रिय बाणिज्य बैंक तह 4 कोशी प्रदेशमा लिखितमा नाम निकाल्न सफल। अब अन्तर्वार्तामा त अब किन दिनु पर्यो होइन, परेन।
परेन।
अब अन्तर्वार्ता दियो भने त्यहाँ पनि निस्किन्छ होला। ल एकै वर्षमा 3 ठाउँमा नाम निकाल्न सफल हामीसँग पुष्पा कुमारी धिमाल दी हुनुहुन्छ। ल तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
ल अब यो ब्याङ्किङ तयारीको जर्नी तपाईँले कहिलेदेखि सुरु गर्नुभयो? कति भयो लगभग?
एक वर्षभन्दा बेसी भयो होला।
एक वर्षभन्दा बेसी भयो होइन? प्लस टू सकिसकेपछि
होइन, ब्याचलर सिद्धिसके पछाडि चाहिँ सुरु गरेको।
ब्याचलर सिद्धिसके पछाडि सुरु गर्नुभयो। अनि ब्याचलर्सको परीक्षा दिइसकेर त्यस पछाडि रिजल्ट आइसकेपछि गर्नुभयो कि ब्याचलर्सको परीक्षा?
रिजल्ट आइसके पछाडि भन्दा पनि ब्याचलर सिद्धेको 2 वर्ष जति हुन आँटिहाल्यो। त्यस पछाडि त्योभन्दा अगाडि त अलिकति आफै सेल्फ स्टडी गरेर अलिअलि पढेँ।
हजुर
अलिअलि पढेर दुइटा इक्जाम जति दिएँ।
हजुर
सुरुमा एडिबेलको, एडिबेल भन्दा पनि आरबिबीको चौथोको दिएको थिएँ 79 सालको भ्याकेन्सीमा, त्यो बेला पास भइएन।
हजुर
त्यस पछाडि चाहिँ क्लास लिएर पढेको अस्ति 80 सालको।
क्लास लिएर पढ्नुभयो अनि अनलाइन क्लासमा मिरास एकाडेमीमा जोडिनु भयो होइन त।
हजुर।
अनि त्यस पछाडि अब ब्याङ्किङ क्षेत्रको तयारी गर्दाखेरि तपाईँले जुन ब्याचलर्स लेभलमा प्लस टू लेभल्समा जुन म्यानेजमेन्टै पढ्नु भएको थियो होइन, बिबिएस भन्नुभयो होइन, बिबिएस पढ्नुभयो।
हजुर, बिबिएस पढेको।
त्यो बिबिएस पढेको कुराहरूले चाहिँ तपाईँलाई कतिको हेल्प गर्यो त्यसले चाहिँ?
होइन, मजाले नै हेल्प गरेको थियो। मैले एचआरएमको भनेको एचआरएमको बुकै थियो मसँग सेकेन्ड इयरको, त्यही बुक हेरेर पढेको।
हजुर हजुर
अनि यहाँ सरहरूले दिएको नोटहरू पनि थियो, दुइटै कम्बाइन गरेर फेरि आफ्नै एउटा नोटहरू बनाएर पढेको।
हजुर
अनि बाँकी इकोनोमिक्सहरूको त्यो सेकेन्ड इयर र फर्स्ट इयरमा त इकोनोमिक्सको दुइटै बुक थियो हामीसँग।
हजुर।
अनि प्लस टूमा पनि थियो त्यो बुकहरू पनि, इकोनोमिक्सको ब्याकग्राउन्ड हेल्प गरिहाल्यो। अनि बाँकीले पनि हेल्प त गर्छ त्यही म्याटर भएपछि।
अभियसली अब कन्टेन्टले त हेल्प गर्छ, किनकि अब धेरै साथीहरूको के हुन्छ भने लोकसेवा भनेपछि बिल्कुलै फरक हो। हामीले प्लस टू पढेको ब्याचलर्स पढेको भन्दा बिल्कुलै फरक कुरा हुन्छ, बिल्कुलै नयाँ कुरा पढ्नुपर्छ भन्ने चाहिँ हुन्छ क्या कति साथीहरूको। तर त्यो कुरा चाहिँ त जस प्लस टू पढेको ब्याचलर्स पढेको कुरा कन्टेन्टको हिसाबले चाहिँ धेरै कुरा हेल्प गर्छ गऱ्यो भने त।
सुरुमा चाहिँ थाहा पाएन भने चाहिँ हेल्प गर्दैन। सुरुमा त मलाई पनि थाहा थिएन, फाल्टै होला भनेर आफ्नो बुकहरू जति सबै साइड ल्याएर फाल्टु बुकहरू पढ्न थालिहालेँ। ब्याङ्किङको बुकहरू, लोकसेवाको बुक पढेँ।
लोकसेवाकै किन्न थालिहाल्नुभयो,
लोकसेवाको बुक पढ्दै गएँ पढ्दै गएँ, अनि यता आफ्नो बुकहरू पनि त्यो यस कलेजको बुक पनि पढ्दै गएँ। लास्टमा लोकसेवाको बुकमा भन्दा पनि कलेजको बुकमा चाहिँ झन् राम्रो राम्रो कन्टेन्टहरू रहेछ।
झन् राम्रो कन्टेन्ट आउँछ,
त्यो बुझाइको गहिराइमा बुझ्दै गए पछाडि आफ्नै बुक राम्रो लाग्दै जाने रहेछ।
राम्रो लाग्यो। तर फरक चाहिँ के हुन्छ भने लोकसेवाको राइटिङ प्याटर्न चाहिँ फरक हुन्छ। कलेजको कन्टेन्ट त त्यही नै हो, तर लोकसेवाले लेख्ने शैली, लोकसेवामा पास हुनको लागि आफूले कसरी प्रेजेन्ट गर्ने।
हो।
अब कलेजमा त 40 अङ्क ल्याए पुग्यो होइन, ब्याचलर्स प्लस टू ब्याचलर्समा 32 अङ्क, प्लस टूमा प्लस 32 अङ्क ल्याए पुग्यो। तर ब्याचलर के अरे लोकसेवामा त त्यो पास भएर पुगेन। नेपाल राष्ट्र बैंकमा 20 जनाको भ्याकेन्सी खोलेको छ भने त 20 जना पर्नु पऱ्यो।
पढ।
हो, त्यसको लागि त प्रतिस्पर्धात्मक तरिकाको आफ्नो राइटिङ प्याटर्न चाहिँ लोकसेवाको प्याटर्न ढाल्न सक्नु पऱ्यो होइन त। अनि त्यो चाहिँ तपाईँले कतिखेरदेखि अब यो यसरी मैले जुन कलेजमा पढेँ, जुन कलेजमा मैले एन्सर लेखेँ त्यसरी हुँदैन रहेछ भन्ने कुरा चाहिँ कतिखेर फिल भयो?
हो। यो त होइन, त्यही सुरुमा इक्जाम दिएँ, इक्जाम दिएपछि पछाडि कलेजको प्याटर्नमा त्यतिकै पास भइहालिन्छ भने फेल भइहालेँ चौथोमा। फेल भए पछाडि अनि पढ्दै गएँ पढ्दै गएँ, त्यस पछाडि पनि थाहा भएन मिरासमा जोइन भएँ। जोइन भए पछाडि पनि वैशाखदेखि जोइन भएँ म। वैशाखदेखिको दसैँ तिहारसम्म पनि क्वेसन एन्सर प्र्याक्टिस म त्यति साह्रो गर्दिनथेँ, अलिअलि गर्थेँ। अनि त्यस पछाडि त्यो फेसबुकको ग्रुप थियो हाम्रो, त्यो ग्रुपमा दिनै पछि पाँच पाँचवटा क्वेसन एन्सर प्र्याक्टिस गर्थ्यौँ।
हजुर हजुर
अनि त्यो क्वेसन एन्सर प्र्याक्टिस गर्दाखेरि चाहिँ ए पढ्दै गर्दै गर्नुपर्छ, अनि कहाँदेखि सुरु गर्ने भनेर न त सुरु सुरुमा त पढ्दाखेरि सरहरूले माथि त्यो ब्रिफहरू गर्ने, त्यो ब्रिफ पनि पढ्थेँ, तलको पनि पढ्थेँ, अनि निष्कर्ष पनि पढ्थेँ।
टाइटलहरू ब्रिजहरू गर्ने।
मलाई लेख्न पनि आउँदैन थियो। पढ्दै गएँ, लेख्दै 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 गए पछाडि अनि मिरासले पछिबाट त क्वेसन एन्सरहरू प्र्याक्टिस गर्ने मोडल सेटहरू पनि हाल्दै जानुभयो। अनि यतातिरको पनि तयारी पुग्दै गयो। ग्रुपको पनि दिनै पछि पाँच पाँचवटा गर्दै जानु भनेको त धेरै भइहाल्यो त। अनि आफै पनि क्वेसन एन्सरहरू लेख्दै गएँ। अनि त्यस पछाडि चाहिँ केही पढ्नु परेन, कन्टेन्टहरू चाहिँ याद गरिसके पछाडि आफै लेख्न आउने रहेछ क्या त्यो अटोमेटिक।
याद गरेँ आफूले हो। भनिसकेपछि अब तपाईँको तयारीमा चाहिँ जस्तो कि अब हामीले अनलाइन क्लास कन्टेन्ट त्यो विद्यार्थीले नपढिकन त त्यो अभियसली हुँदैन।
हजुर।
अर्को भनेको तपाईँ एउटा अर्को पोइन्ट आउट गर्नुभयो, साथीहरूसँग मिलेर ग्रुप स्टडी गरेँ, ग्रुपमा गरेँ भनिसके त्यसले चाहिँ तपाईँलाई कसरी फाइदा गर्यो?
ग्रुप स्टडी। हजुर।
त्यसले चाहिँ मलाई मेन भनेको लेख्न चाहिँ।
लेख्नुलाई फाइदा गर्यो।
हजुर।
अर्को भनेको चाहिँ के पनि हुन्छ भने ग्रुप स्टडी गर्दाखेरि चाहिँ अब अर्को साथीले पढिरहेको हुन्छ, आफूलाई पनि एक किसिमले मोटिभेट गर्छ क्या।
हो।
त्यही भएर ग्रुपमा धेरैजनाको ग्रुप भयो भने त फेरि धेरै गफ गाफ मात्रै हुन्छ।
होइन, गफ गफ खालको ग्रुप पनि होइन त, त्यो एउटा म्याम हुनुहुन्छ अर्चना म्याम भन्ने, त्यो म्यामले चाहिँ पुरै ह्यान्डलिङ पनि मजाले गर्ने, एक दुईवटा क्वेसन गरेन भने ग्रुपबाट आउट गरिदिने, अनि फेरि हालिदिनको लागि पनि जोड्नको लागि भनिरहनु पर्ने, अनि ए होइन यो म्याम त हटाइदिन्छन् जस्तो लाग्ने, अनि दिनै पछि प्र्याक्टिस गरेर पठाउने, अनि आफै फिडब्याक दिने कि हामी विद्यार्थी विद्यार्थी थियौँ, 10जना जति थियौँ क्यारे ग्रुपमा, अनि त्यो विद्यार्थी विद्यार्थी पढ्ने अनि गर्ने, त्यो क्वेसन एन्सर प्र्याक्टिस चाहिँ त्यताबाट राम्रो भइगयो।
ग्रुप हुनु भएन। हजुर हजुर। डर लागेर पनि पढ्नुभयो। ए विद्यार्थी मिलेर। ए ल, एउटा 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 राम्रो कुरा गर्नुभयो तपाईँले।
अनि मलाई मिरासबाट चाहिँ अनि त्यो मेरो सुरुको लेभलको पढाइ त थाहा हुँदैन नि त, अनि मिरासबाट पढेपछि सरहरूले अब मजाले बुझाइदिने गर्ने, सरहरूले एक किसिमको नलेज दिइहाल्नुहुन्थ्यो, अनि त्यो सरहरूले दिएको त पढाइ फाल्टो भइहाल्यो, अनि फेरि आफूले पनि त स्टडी गर्नु पऱ्यो नि त। अनि त्यसपछि बाँकी चाहिँ अनि बुकबाट हुन्छ कि गुगलबाट हुन्छ कि आर्टिकलबाट हुन्छ कि वेबसाइटबाट हुन्छ कि युट्युबबाट हुन्छ, कताबाट हुन्छ, अनि त्यो आफै सबै खोजेर पढ्नु पऱ्यो,
सबै खोजेर पढ्नु पऱ्यो। ल, एउटा कुरा एकदम राम्रो कुरा गर्नुभयो। नाम निकाल्नु छ भने चाहिँ आर्टिकलहरू खोजेर पढ्नु पऱ्यो, नयाँ नयाँ कुराहरू पढ्नु पऱ्यो होइन।
नयाँ नयाँ कुरा पढ्नु पऱ्यो।
अब त्यही लोकसेवाको किताब त अब नेपाल राष्ट्र ब्याङ्कको परीक्षा दिने हो भने त लगभग सबैले त्यही पढिरहेको हुन्छन् होइन।
हजुर, सेम कुरा हुन्छ।
सेम कुरा कन्टेन्ट, सेम कन्टेन्ट पढेर त सेम एउटै कुरा लेखेर त सबैको नाम निस्किँदैन होइन। त्यसका लागि एक्स्ट्रा आउनु पऱ्यो।
अनि जे पढेको छ त्यही पनि इक्जाममा आउँछ भन्ने छैन, क्वेसनको प्याटर्न फरक हुनसक्छ, अनि अलिक धेरै बोल्डमा हामीले पढिरहेको छौँ भने त इक्जाममा अलिकति क्वेसन घुमाइदियो भने पनि हामीले त्यसलाई लेख्नको लागि चाहिँ थाहा पाइन्छ, थाहा हुन्छ।
छैन, फरक हुन्छ, लेख्नको लागि गाह्रो हुन्छ। अनि तपाईँको ब्याकग्राउन्ड चाहिँ इङ्ग्लिस मिडियम हो कि नेपाली मिडियम हो? नेपाली मिडियम सबै।
नेपाली मिडियममा पुरै सरकारी स्कुलबाट पढेको, कलेज पनि।
हजुर। ए ल, एकदम मेहनत गर्नुभएछ। अनि तपाईँले जस लोकसेवाको परीक्षा, नेपाल राष्ट्र ब्याङ्कको परीक्षा सबै नेपाली मिडियमबाटै दिनुभयो?
हजुर, नेपाली मिडियमबाटै दिएको सबै।
ए ल, अनि तपाईँले ब्याचलर्स पास गरिसकेपछि अब सुरुमा तह 4को परीक्षा दिनुभयो, त्यसमा निस्केन। अनि त्यस पछाडि अब दोस्रोचोटि राष्ट्रिय बाणिज्य बैंक जुन भ्याकेन्सी खुलायो त्यस पछाडि राष्ट्रिय बाणिज्य ब्याङ्कमा पनि दिनुभयो, अनि नेपाल राष्ट्र ब्याङ्कले पनि खुलायो, नेपाल राष्ट्र ब्याङ्कमा पनि दिनुभयो होइन।
हजुर। हजुर।
अनि राष्ट्रिय बाणिज्य ब्याङ्कमा तह 4मा पनि दिनुभयो, तह 5मा पनि दिनुभयो, अनि नेपाल राष्ट्र ब्याङ्कमा पनि सहायकमा दिनुभयो।
हजुर।
अनि त्यस पछाडि अब कृषि विकास ब्याङ्कमा पनि दिनुभयो होइन।
हजुर। हजुर।
लगभग 10-12वटा त परीक्षै दिनुभयो होला।
होइन, 5वटा चाहिँ अस्तिको, अनि उता 6वटा भयो।
हजुर, 5वटा ब्याङ्कको दिनुभयो, 6वटा भनेपछि प्रत्येकको दुईवटा गरेर 12-13वटा परीक्षा त दिनुभयो।
होइन, 6वटा।
ए 6वटा दिनुभयो।
सुरुमा कृषि विकास ब्याङ्कको 4को दिएँ, 5को मैले फर्मै भरिनँ, काठमाडौँमा सेन्टर थियो, आउनु जान गाह्रो हुन्छ भनेर भरिनँ।
हजुर हजुर हजुर
अनि आरबिबीको चौथोको क्यास र प्रशासनको गरेर दुईवटा, एउटाको रिजल्ट त आउन बाँकी नै छ।
हजुर
अनि पाँचौँ तहको भरेँ प्रशासनकै, अनि क्यासको भर्नको लागि कोटा थिएन, अनि आरबिबी यो एनआरबीको सहायक दिएँ, 4वटा भयो।
हजुर हजुर सहायकमा भर्नुभयो। अनि त्यो एक्सपिरियन्स, जस त्यो एक्जाम को एक्सपिरियन्स दिँदै जाँदाखेरि अब आफूलाई इम्प्रुभ हुँदै गरेको पक्कै पनि फिल हुँदै जान्छ। अनि पढ्दै गइसकेपछि अब कन्फिडेन्स बिल्डअप हुँदै जान्छ होइन।
हो।
अनि पहिलो त राष्ट्रिय बाणिज्य बैंक तह 5कै रिजल्ट आयो, त्यस पछाडि खुला र महिला दुइटैमा निस्केको थियो होइन।
हजुर।
अनि त्यस पछाडि राष्ट्रिय बाणिज्य बैंक तह 5को रिजल्ट आइसकेपछि अनि त्यस पछाडि नेपाल राष्ट्र ब्याङ्कमा पनि रिजल्ट आउँछ भन्ने एक्सपेक्टेसन थियो कि थिएन?
होइन, म्याथ बिग्रेको थियो अलिकति, अलिकति बिग्रेको भन्दा पनि त्यो प्रोसेसहरू सबै ठिक थियो, त्यो फ्रेक्सन गर्दाखेरि त थोरै मिस्टेक भएको थियो।
अलिकति बिग्रेको थियो है, थोरै मिस्टेक भएको थियो। ल, अब साथीहरूले पनि सुन्नुभयो होला, थोरै म्याथ मिस्टेक हुँदाखेरि पनि नाम निस्किँदो रहेछ। केमा राम्रो हुनु पऱ्यो? रिटर्नमा राम्रो हुनु पऱ्यो होइन, रिटर्न चाहिँ।
रिटर्न राम्रो हुनु पऱ्यो, रिटर्न चाहिँ राम्रो थियो, केही बिग्रेको थिएन, सबै म्याथहरू पनि राम्रो थियो,
हजुर। ए अनि जस्तो अब अहिले कस्तो फिल भइरहेछ?
राम्रो फिल भइरहेछ।
राम्रो फिल भइरहेछ। एउटा एक किसिमको एउटा जर्नी एउटा टुङ्गेर अब नयाँ किसिमको जर्नी सुरु भएको छ होइन।
हजुर।
अब
हजुर।
नेपाल राष्ट्र बैंक जतिको प्रतिष्ठित संस्थामा एउटा कर्मचारी भएर जान पाउनु भनेको पनि धेरैजनाको ब्याङ्किङ क्षेत्रको तयारी गर्ने साथीहरूको सपना नै हो होइन, धेरैको सपना हो।
हो। हो।
मेहनत पनि अथाह नै लाग्छ, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई पनि छ है। अनि अब तपाईँले अहिले जस तयारी गरिराख्नु भएको, ब्याङ्किङ क्षेत्रको तयारी गरिराख्नु भएको, अब ब्याङ्कर बन्ने सपना देख्नुभएको साथीहरू हुनुहुन्छ, हामीसँग हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले दुई चारवटा पोइन्टमा चाहिँ सजेसन दिनु पर्दाखेरि होइन के दिन चाहनुहुन्छ?
हजुर। हजुर। म के भन्छु भने इन्स्टिट्युट्सको पढाइले चाहिँ तपाईँ 0 लेभलमा हुनुहुन्छ भने 50-60 लेभलकोमा चाहिँ इन्स्टिट्युट्सको पढाइले जान्छ।
त्यो जान्छ,
बाँकी 40%को मिहिनेत चाहिँ तपाईँले सेल्फ स्टडी नै गर्नुपर्छ, गुगलबाट होस्, आर्टिकल पढेर होस्, युट्युबबाट हेरेर होस्, अरू बुकहरूबाट हेरेर होस्, कलेजको बुकबाट हेरेर होस्।
सेल्फ स्टडी गर्नुपर्छ त्यो अभियसली।
म्याथको प्र्याक्टिस गर्न मन छ भने त्यो 9-10को बुक पनि पुरै त्यहीबाट सोल्युसनहरू पनि भइहाल्छ, त्यो पढ्नु। त्यस पछाडि यो निरन्तर क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नु, त्यसपछि आफूमा प्यासेन्स राख्नु, धैर्यता राख्नु, एक दिन म सफल हुन्छु भन्ने दृढ विश्वासको राखेर आफू अघि बढ्नु।
हजुर, भित्र विश्वास पढिराख्नु पऱ्यो,
आफूमा विश्वास छ भने एक दिन पुगिन्छ।
एक दिन पुगिन्छ।
म त यहाँसम्म आएँ भने अरू पनि आउन सकिहाल्नुहुन्छ।
अरू पनि सबैले नाम निकाल्ने मान्छे कोही चन्द्रमाबाट आएको होइन, मङ्गल ग्रहबाट आएको होइन, तर निरन्तरता र धैर्यता
हजुर। होइन, हो, धैर्यता राख्नुभयो भने पुगिन्छ।
पुगिन्छ। अर्को कुरा भनेको फेरि निरन्तरता राख्दाखेरि चाहिँ अब परीक्षा मात्रै दिइराख्ने, आफ्नो अध्ययनलाई चाहिँ अझै गहिरो नबनाउने होइन, डिपमा जानै पऱ्यो।
अध्ययन चाहिँ गहिरो डिपमा जाँदै जान्छ। म नि यहाँ एनआरबीमा नाम निक्लिनुभन्दा अगाडि पनि मैले अस्तिको चोटिको पनि एनआरबीको इक्जाम दिएँ, प्री टेस्ट पनि दिएँ, पास हुन्छु भन्ने पुरै विश्वास त हुँदैन नि त दिइसके पछाडि।
प्रिटेस्टको हुँदैन,
तर आफू स्टप चाहिँ हुनु भएन कि जबसम्म होइन निराजन सरले हामीलाई भन्नुपर्थ्यो कहिलेसम्म पढ्ने, जबसम्म हातमा नियुक्ति पत्र आउँदैन तबसम्म पढ्ने भन्नुहुन्थ्यो सरले।
पढ्ने हो।
सरको यो चाहिँ मलाई पुरै दिमागमा बसिरहेको थियो। अनि जबसम्म नियुक्ति पत्र आउँदैन तबसम्म पढिरहनुपर्छ हुन्छ नि त, कहिलेसम्म पढ्नु, छोड्नु चाहिँ भएन, भएन, पढि चाहिँ रहनु पऱ्यो त्यसले।
अब नाम निस्किन्छ कि भनेर छोड्नु भएन, भएन। अब नाम निस्किएन भने पनि पढिराख्नु पऱ्यो, त्यसले जहिले एड गर्छ।
हो
अबको यो पढाइले त तपाईँको एउटा बेस बनिसक्यो, अबको भनेको त्यो जुन हायर लेभलमा छ त्यसलाई पनि एड गर्छ।
हजुर,
अब त यो तपाईँ जुन जर्नीमा छिर्नु भएको छ त्योमा त माथि पुग्नलाई त जहिले पढ्नै पर्छ।
पढ्नै पर्छ। यहाँ पनि कहाँ स्टप गरेर हुन्छ, अब नपढिकन आएर पनि हुँदैन। यहाँ आए पछाडि पनि यहाँ अब अस्ति ट्रेनिङ लियो सरहरूले भनिरहनुपर्छ, झन् तिमीहरूले पढ्नुपर्छ, एनआरबी एक्ट पढ्नुपर्छ, भाफिया पढ्नुपर्छ, कति धेरै कानुनहरू छ, त्यो सबै पढेर तिमीहरूले यहाँ कानुनलाई टेकेर तिमीहरूले काम गर्नुपर्ने हुन्छ भनेपछि त अब हामी त पढ्नै बसेको हुन्छौँ। इक्जाममा दिँदाखेरि इक्जाममा पास हुनेको लागि होइन कि भोलि पनि मैले त्योभन्दा माथि जानुपर्ने छ भनेर बुझ्दै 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 पढ्दै हिँड्नुपर्छ।
त्यसैको लागि पढ्दै हिँड्नु पऱ्यो।
हो,
भनेको अन्तिम गन्तव्य चाहिँ परीक्षा र नाम निकाल्नु मात्रै होइन कि अब अन्तिम गन्तव्य चाहिँ के हो भने आफ्नो करियरको प्रोग्रेस हो।
नाम निकाल्नु पर्ने होइन। हो, प्रोग्रेसमा गरेर गर्नुपर्छ।
अब त्यो चाहिँ अब लोकसेवामा छिरेपछि, सरकारी सेवामा छिरेपछि वा कुनै संस्थानमा गइसकेपछि अब लोकसेवा लिने परीक्षामा नपढिकन हुँदैन होइन, काममा पनि नपढिकन हुँदैन, अब पढ्नै पर्छ।
हजुर, हजुर, हुँदैन।
अबको तपाईँको अबको भविष्यका लागि पनि तपाईँलाई धेरै धेरै शुभकामना। आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो, केही न केही साथीहरूले पक्कै पनि नयाँ कुराहरू सिक्नुभयो होला होइन।
धन्यवाद सर। हजुर हजुर,
तपाईँलाई धेरै धेरै बधाई पनि छ, शुभकामना है त।
हस् सर।
हस्।